सम्पूर्णमा नमस्कार। म प्रताप देवकोटा, चितवन मेडिकल कलेजको निर्देशक। यहाँहरू समक्ष विजयादशमी भर्खर समाप्त भयो, त्यसको पनि शुभकामना। आउँदै गरेको दीपावली, छठ, नयाँ वर्ष न्हूदुना भिन्तुना को शुभकामना सहित आज हामीले विश्व क्यान्सर महिनाको रूपमा मनाउन गएको अक्टोबर महिनाको बारेमा प्रेस मिट राखेको छौँ। त्यसलाई म केही कुराहरू भन्न गइरहेको छु। हस्, thank you. आदरणीय पत्रकारज्यूहरू नमस्कार। अक्टोबर महिना विश्व स्तन क्यान्सर सचेतना महिना हो। विश्वव्यापी रूपमा स्तन क्यान्सर सचेतना महिना विभिन्न कार्यक्रम गरी मनाइन्छ। विश्वभर स्तन क्यान्सरले प्रभावित लाखौँ जीवनलाई सम्झना गर्ने, जागरुकता फैलाउने र सबैका लागि उपचार, पहुँच र जीवन रक्षाको समान अवसर सुनिश्चित गर्ने प्रतिबद्धता जनाउने समयका रूपमा यसलाई लिइन्छ। यस वर्षको नारा "Every story is unique, every journey matters", हरेक कथा अद्वितीय छ, हरेक यात्राको अर्थ छ भन्ने रहेको छ। हरेक स्तन क्यान्सरको निदान व्यक्तिगत हुन्छ। हरेक निदान पछाडि एउटा कथा हुन्छ, साहस, दृढता अनि आशाको कथा। यो विषयवस्तुले हामीलाई सम्झाउँछ कि स्तन क्यान्सरले विश्वभरका महिलाहरू र तिनीहरूको परिवारलाई फरक फरक तरिकाले छोएको छ र हरेक यात्राले करुणा, मर्यादा र सहयोग पाउनुपर्दछ। स्तन क्यान्सर विश्वभरका महिलाहरूमध्ये सबैभन्दा धेरै देखिने क्यान्सर मध्येमा एक हो। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार सन् 2022मा झन्डै 2.3 मिलियन महिलाहरूमा स्तन क्यान्सरको निदान भयो र 67 लाख महिलाहरूको मृत्यु भयो। स्तन क्यान्सरको समयमै पहिचान, उचित निदान र प्रभावकारी उपचारमा पहुँच भएमा गुणस्तरीय जीवन जिउन सघाउ पुग्नेछ। अहिले स्तन क्यान्सर देखिएको प्रकृति यथावत रह्यो भने सन् 2050सम्ममा स्तन क्यान्सर हुने दर र मृत्युदर 40 प्रतिशतले बढ्ने अनुमान विश्व स्वास्थ्य सङ्गठनले गरेको छ। क्यान्सर रोगको उपचार र रोकथामलाई प्रभावकारी बनाउन चितवन मेडिकल कलेज शिक्षण अस्पतालले छुट्टै CMC क्यान्सर इन्स्टिच्युट सञ्चालनमा ल्याएको छ। यस इन्स्टिच्युटले केवल उपचार मात्रै होइन, जनचेतना फैलाउने र रोकथामका लागि समेत काम गर्दै आएको छ। यसै सन्दर्भमा यस अक्टोबर महिनाभरि हामीले ब्रेस्ट क्यान्सर सम्बन्धी जनचेतना जगाउने, समयमै पहिचान र उपचार गर्ने उद्देश्यले विभिन्न कार्यक्रमहरू गर्न गइरहेका छौँ। यसै महिनामा स्तन क्यान्सरको परीक्षण गर्न आउनेहरूलाई बहिरङ्ग ओपिडी टिकट निःशुल्क गरेका छौँ। तालिम प्राप्त स्वास्थ्यकर्मीले स्तनमा गाँठागुठी छन् छैनन् भन्ने बारेमा निःशुल्क रूपमा परीक्षण गर्नुहुनेछ। शङ्कास्पद देखेका बिरामीलाई थप परीक्षणका लागि पठाइनेछ। यसरी परीक्षण गर्नुपर्नेहरूका लागि स्तनको मेमोग्राम र स्तनको USG भिडियो एक्सरेमा 50% समेत छुट दिएका छौँ। के अस्पतालको ओपिडी समयमा आएर यो सेवा लिन सकिनेछ। स्तन आफैले छामेर समेत गाँठागुठी छ छैन पत्ता लगाउन सकिन्छ। स्तनमा गाँठागुठी छन् भने एकपटक परीक्षण गरेर क्यान्सर हो होइन निश्चित गर्नु उपयुक्त हुन्छ। 30 वर्ष माथिका महिलाहरूले प्रत्येक वर्ष कम्तीमा एकपटक स्तनको परीक्षण गराउने हो भने क्यान्सरको समयमा नै पहिचान र उपचार गर्न सकिन्छ। क्यान्सर जति छिटो पहिचान गर्न सकियो उति छिटो निको हुने र निको हुने दर उच्च रहन्छ, साथै आर्थिक रूपमा पनि कम खर्चिलो हुन्छ। त्यसैले यस अवसरको हरेक आमा, दिदी, बहिनीहरूले सदुपयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। क्यान्सरको उपचार तीन तरिकाबाट गरिन्छ: शल्यक्रिया, केमोथेरापी र रेडियोथेरापी। यी तिनैवटा सेवा हामी कहाँ उपलब्ध छन्। हामीसँग रेडिएसन दिने अत्याधुनिक उपकरण रहेको छ। यसलाई भेरियन कम्पनीको ट्रुबिम भनिन्छ। यसले सबै किसिमका क्यान्सरको उपचार गर्न मिल्दछ। सबै खालका क्यान्सरको उपचारमा रेडिएसन दिएर त्यहीँ खत्तम गर्न सक्ने खालको प्रविधि क्षमता यो मेसिनमा छ। यस्तो खालका अरू मेसिनभन्दा यसमा विशेष किसिमको काउच छ, जुन 6D couch हो। यो हरेक कोणमा चल्न सक्छ। हामीसँग ब्रेकीथेरापी मेसिन पनि रहेको छ। रेडिएसन दिने दुईवटा प्रविधि हुन्छ, एउटा बाहिरबाट, अर्को भित्रबाट। ब्रेकीथेरापीले भित्रबाट रेडिएसन दिन्छ, एउटा ट्युबको माध्यमबाट रेडियो एक्टिभ सोर्स बिरामीको क्यान्सर लागेको भित्री अङ्ग पुर्याएर थेरापी गर्दछौँ।
हामीसँग क्यान्सर रोगको उपचारमा लामो लामो अनुभव प्राप्त मेडिकल अङ्कोलोजिस्ट, सर्जन र रेडियोलोजिस्ट लगायतको जनशक्ति रहेको छ। स्वास्थ्य बिमा मार्फत क्यान्सरको उपचार हुन्छ भने नेपाल सरकार र प्रदेश सरकारहरूले दिने विपन्न उपचार सेवाबाट पनि क्यान्सरको उपचार हुने गर्दछ। सरकारी क्यान्सर अस्पतालको दर रेटमा नै हामीले क्यान्सरको उपचार शुल्क तोकेका छौँ, जसले गर्दा सरकारी अस्पतालमा उपचार गर्दा लाग्ने खर्चमा नै यहाँ गुणस्तरीय झन्झटरहित तरिकाबाट हामीले सेवा दिँदै आएका छौँ। हस्, धन्यवाद।